कस्तो छ माइला? दामी छ।
आज चाहिँ ट्याक्कसँगले दिशा दाईको बर्थडे छ। कुकम्यान है हाम्रो। हेलो सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज नयाँ दिन, नयाँ गते र नयाँ भ्लग। आज चाहिँ ट्याक्कसँगले दिशा दाईको बर्थडे छ। म चाहिँ यहाँ दिशा दाईहरू घरमा आइरहेको छु। चट्ट यहाँ पाक्दैछ खानेकुराहरू, चट्टसँगले के के पाक्दैछ हेरौँ है। यहाँ चाहिँ चट्ट राखेको मासु पाक्दै रहेछ, दामी भइरहेको रहेछ।
छिनिक, हामीले चाहिँ छिनिक भन्छ हो तिनीहरू।
यहाँ चाहिँ ठुलो मम्मीले काँक्रा, आलु, भाउजूले आलुदम पकाउनु भएको, के पकाउनु भएको भाउजू?
छिनिक छिनिक अरे।
आलुदम मासु।
आजको हाम्रो कुकम्यान चाहिँ हाम्रो भाउजू हो। बिचरा भाउजूलाई त
अनि कहिले खै बुहारीहरू ल्याउँछ र सुगा पाइन्छ भनेको भाउजूले।
अब बुहारी ल्याएपछि भाउजूलाई सघाउनु त भइहाल्छ नि।
त्यही त।
हुन्छ। बर्थडेमा चाहिँ चट्ट यहाँ हुनुहुन्छ। अब रेडी भएर चट्ट हुँदैछ। के छ त अनि देखेँ त एकदम ठिक छ। यहाँ चाहिँ टक्क अब बर्थडेको लागि चाहिँ टक्क रेडी भइसकेको छ यहाँ दाइको। टक्क यहाँ चाहिँ ठाउँ। अब चाहिँ ल कुकम्यान है हाम्रो।
A few moments later.
अब चाहिँ हाम्रो चट्ट केक काट्ने कार्यक्रम सुरु हुन लागेको छ। कतिको एक्साइटेड भयो होला?
एकदम केक खानु
हो। ल यहाँ चट्ट केक सेक्दैछ है। ल अब चाहिँ टक्क केक काट्ने काम सुरु हुन आँटिसकेको छ हाम्रो देश दाइको। टक्क यहाँ चाहिँ रेडी भइसकिसक्नु छ।
ल भन अनि भन अनि ल।
ल तपाईँले चाहिँ भनेको त ल
है
राम्ररी पाल्नु मलाई बुढेसकालमा।
तर म चाहिँ के खाने भन् त?
यसले।
हामी केक, जस्ट केक। हामी चाहिँ केक टक्क है।
एकछिन न एकछिन।
जन्मदिनको धेरै धेरै शुभकामना छ देशराज तामाङलाई। अनि यसलाई यसो फुल पनि दिउँ कि कसो हो?
बर्थडेको धेरै धेरै शुभकामना। हाम्रो भान्जालाई जस्तो चिताए त्यस्तै पुगोस्।
सानो भान्जा हुनुहुन्छ 90 किलोको।
सानो भान्जा हुनुहुन्छ। अब सकभर अब।
धेरै ज्ञानी हुनुपर्छ हाम्रो भान्जा।
त्यही त, पर ठुलो के अरे उता पल्लो घरमा चाहिँ बस्नु होला लु।
मेमेलाई यो केक चाहिँ खुवाइदिनु पऱ्यो। मेमे केक खानु त, खानु न, खानु आ गर्नु न।
अरू बस्नु छ भने अरू को आउनु भएको आयो?
तपाईँ पनि केक नखानु केटाकेटी ल।
सबै कति भएको आउनु?
अब चाहिँ खानते पिन्तेको काम हुँदैछ। यता चाहिँ हाम्रो भाउजूहरूले के के रेडी गर्नुभयो त? हाम्रो भाउजूले कति दुःख गरेर मिठो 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 बनाउनु भएको छ। टक्कसँगले फेरि सबैभन्दा धेरै चाहिँ म खान्छु र अन्तिममा क्रेडिट चाहिँ यता हाम्रो अर्थ भाउजूलाई दिन चाहन्छु। के भन्न चाहनुहुन्छ?
खै के भन्नु र अब, कसैकोमा बोलाउनु छ भने पकाउनु बोलाउनु होला। त्यही हो भन्ने।
हाम्रो भाउजूलाई फेरि अरूकोमा पकाउनु बोलाउनु चाहिँ पाइँदैन है, हुँदैन। हाम्रो भाउजू पकाउँदै हिँड्ने मान्छे होइन।
पैसा भनेको।
ल के छ ह्याप्पी बर्थडे बोय? एकदम ठिक छ?
एकदम ठिक छ।
ल
आज मेरो बर्थडे, आज ठ्याक्कै 38 वर्ष पुरा भएर 39 वर्ष लागेको छु म। अब आउने 39 पुरा हुँदा 40मा चाहिँ खतरा बनाउने हो फेरि। ल बनाउनु छ ल।
ल ल अब चाहिँ खान्ते पिन्ते कार्यक्रम।
ओके।
पवनले चाहिँ ल्याम ल्याम खान थालिसकेको छ। ल मलाई यहाँ राखिदियो होला।
अनि भ्लग बनाउने पो अगाडि खान थाल्यो त है।
अब खानु पनि पऱ्यो नि त। एलासको पनि ले। ल मिठो रहेछ पवन। दामी। यस्तो अरे क्या, टुडुङ टुङ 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 टुडुङ टुडुङ। म त यो खाँदिनँ, यो घाँटी दुखिरहेको। ल टक्क खानु सुरु भइसकेको छ। ल के छ देखे दाइ?
ठिक छ हौ।
ल यसो सोध्नु नि त केटाहरूलाई, दाइको बर्थडे के कस्तो लाग्यो? दाइको बर्थडे यसो के कस्तो लाग्यो सोध्नु नि भाइहरूलाई, यसो भतिजाहरूलाई।
दाइको बर्थडे कस्तो लाग्यो केटा हो? अमनले भाइ?
म त एकदम दामी लाग्यो दाइ।
कस्तो छ खै खै छोड त, पकाएको चिज चाहिँ दामी छ नि। बुहारीले पकाएको दामी छ,
मिठो छ।
कस्तो छ माइला? दामी छ। अब आउने वर्ष फेरि यसरी नै बब्बाल गर्नुपर्छ ल। ओके। कस्तो छ ल?
दामी छ।
दामी छ, पुलाउ दामी
ल अब चाहिँ खानु सुरु भइसकेको छ
सबै दामी।
ल।
हाम्रो भान्जाको बर्थडेमा आज चाहिँ
खान्ते पिन्ते हुँदैछ,
पिन्ते हुँदैछ
चट्टसँगले है त गाइजहरू। ठुली आमा के छ त अनि आज यसो बर्थडेको? ठुली आमा के छ? ठिक छ?
ए एकदम आज देशराज छोराको चाहिँ आज बर्थडे थियो, अनि आज बर्थडे ह्याप्पी बर्थडे गरेको, अनि हामी यता पनि खाएको, अनि अब खाँदा खाँदै हामी घरतिर पनि गएको होइन त गाइस?
हो गाइज। ल हाम्रो चाहिँ यतापट्टि पनि बेग्लै छ।
उसको पाना त छ नि हौ, उसको दर्द छ
ल है गाइजहरू, ल है अब चाहिँ जे होस् आज चाहिँ टोक्दैन, आज चाहिँ यसलाई सोध्छ, आज चाहिँ बर्थडे पनि चट्ट सकिनु लाग्यो। अब चाहिँ म घर जाने, नाचगान कार्यक्रम भयो भने यहाँ तपाईँहरूलाई देखाउँछु, नत्र अब यतापट्टि पनि बेग्लै छ।
यसो खाजा घर भनेर लेख्नु।
ओइ मन्दिर पानी लिएर, पानी लिएर
त्यो भन्दैमा भोलि जाँच गर्दै आउँदाखेरि केही तलमाथि छ भने त अप्ठ्यारो पर्छ नि।
मन्दिर पानी ठिक छ सन्तोष सर?
एकदम ठिक छ, गुड छ, गुड।
ल
भोलि अब किन
यो चाहिँ अब खान्ते पिन्ते कार्यक्रम हुँदैछ है। मेरो चाहिँ बाहिर हो, फेरि लिएर आइज एलस। र अन्तिममा चाहिँ चट्ट बर्थडे सर्डे पनि खायो अरे दाइको। चट्ट हामी चाहिँ नाच्नुको लागि ट्याक्क एलस र म चाहिँ गीत सित बजाएर दिउँ एलस दे भनेको, यसले पनि कडाइदियो। अब काकाको डान्स हेर भनेर मैले पनि यसलाई टक्कसँगले मेरो डान्स देखाइदिएको। सोनी नाकिदे सोनी नाकिदे भन्दै ल है गाइजहरू यस्तै भएर बित्यो। यस्तै भयो गाइज आजको भ्लग यति नै। अन्तिम शब्द चाहिँ म आज बर्थडे बोयबाट सक्न चाहन्छु। ल
के भन्नु मैले अब भन्दा
के छ तपाईँको आज सल्लाह शब्द?
अब बर्थडे अब यस्तो छ, आजको चाहिँ कस्तो छ भनेदेखि अब एकछिन पछाडिदेखि हाम्रो डान्स कार्यक्रम पनि हुन्छ, एकछिन रमाइलो गर्ने हो, बस्नुपर्छ भाइ।
भाइको भ्लगमा के छ यसो?
ल
ल अन्तिममा लाइक सेयर सब्सक्राइब चट्ट गर्नु होला है।